भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा मन्त्री कुलमान घिसिङ बीपी राजमार्गको अवस्था अवलोकन गर्न आज काभ्रे जाने भएका छन्। बाढी पहिरोले क्षतिविच्छेद भएको सडक र त्यसको मर्मतका लागि भइरहेको कामको अनुगमन गर्न उनी त्यसतर्फ जान लागेका हुन्। टोलीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक लगायत पनि रहने बताइएको छ। यही असोज 17, 18 र 19 गतेको वर्षा र बाढी पहिरोका कारण बीपी राजमार्गका विभिन्न खण्डमा क्षति पुगेर यातायात अवरुद्ध भएको छ। यसैबीच गत असोज 18 र 19 गतेको अविरल वर्षाका कारण रोसी खोलाको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको 3 स्थानमा डाइभर्जन बनेको छ। काभ्रे खण्डको रोसी गाउँपालिका 7मा रहेको घुमाउनेमा डाइभर्जन बनेको छ। डाइभर्जन बनेपछि कटुन्जे डाँडादेखि 400 बेसीसम्म सहजै दुईतर्फी सवारी सञ्चालनमा आएका छन्। तर चौकी डाँडामा डाइभर्जन निर्माण पश्चात मात्र 400 बेसीसम्म गाडी चढेर जान सकिन्छ। बीपी राजमार्गको काभ्रे खण्डमा 5 र सिन्धुली खण्डमा 1 स्थानबाट डाइभर्जन बनिरहेको छ। काभ्रे खण्डको चौकी डाँडा 400 बेसी, पिन्थली र भ्याकुरे खोलामा डाइभर्जन बनाउने काम भइरहेको छ। काभ्रे खण्डमा 12वटा स्काभेटर, 4वटा लोडर र 8वटा टिप्पर प्रयोग गरेर डाइभर्जन बनाउने काम भइरहेको छ।